आज सुनौ एउटा कथा। एउटा बुढो भलाद्मी मान्छे एउटा रेस्टुरेन्टमा खाना खाएर त्यो रेस्टुरेन्टको म्यानेजरलाई गएर भन्छन्, "हेर्नुस् न, पाकेटमारले मेरो सबै पैसा चोरेछ। तपाईँको बिल भोलि आएर तिर्छु नि है।" अनि त्यो म्यानेजरले मुस्कुराउँदै हुन्छ भनेर त्यहाँबाट पठाउँछन्। तर यो सबै हेरिरहेको त्यही रेस्टुरेन्टको एउटा वेटर हत्तनपत्त आएर म्यानेजरलाई भन्छन्, "यो बुढो त फटाहा हो नि, उसले त झुट बोलेको हो। उसले यहाँ मात्र होइन, यहाँको वरिपरिको अरू रेस्टुरेन्टहरूमा पनि यस्तै गर्ने गरेको छ र ऊ फेरि फर्केर कहिले जाँदैन। अनि त्यो म्यानेजर मुस्कुराउँदै भन्छन्, "उसले यहाँबाट दाल र भात मात्र खाएर गएको हो, मासु भात या त अरू कुनै परिकार खाएर गएको छैन। यदि उसले झुट नै बोलेको हो भने पनि ठग्नका लागि या त स्वादका लागि झुट बोलेको होइन। उसले त मात्र आफ्नो पेट भर्नका लागि यहाँबाट खाना खाएर गएको हो।" यो कथाबाट मैले सिकेको एउटा कुरा, धर्मकर्म गर्नका लागि मठ मन्दिर धाइरहनु पर्दैन, मात्र कसैको आत्मालाई तृप्त गर्न सके पुग्छ।